नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री दाहाल र चिनिया कम्युनिस्ट पार्टीकी उपमन्त्री हायान बीच भेटवार्ता, दुई पक्षीय हित र चासोका विविध विषयमा कुराकानी। पूर्व राजा शाहलाई आज वीरगञ्जमा नागरिक अभिनन्दन गरिँदै अभिनन्दन समारोहलाई पूर्व राजाले सम्बोधन पनि गर्ने। नेपाल वायु सेवा निगमलाई देशकै गौरवको विषय बनाउनु पर्ने मन्त्री किराँतीको भनाई, इमान्दार भएर काम गर्न सबैलाई आह्वान। र प्रधानमन्त्री कप क्रिकेटमा बागमतीको सहज जित, लुम्बिनी प्रदेश 6 विकेटले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्री र चिनिया टोलीबीच भेट सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहालसँग चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागकी उपमन्त्री सुन हायानले शिष्टाचार भेट गरेकी छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको भेटमा उनीहरूबीच द्विपक्षीय हित र चासोका विविध विषयमा छलफल भएको प्रधानमन्त्रीको कार्यालयले जनाएको छ। उपमन्त्री हायान सहितको प्रतिनिधि मण्डल माओवादी केन्द्रको औपचारिक निमन्त्रणामा शुक्रबार नेपाल भ्रमणमा आएको हो। नेपालमा रहँदा प्रतिनिधि मण्डलले उच्चस्तरीय राजनीतिक भेटवार्ता गर्ने कार्यक्रम छ। उपमन्त्री सुनले विभिन्न दलका नेताहरूसँग माघ 14 गते सोल्टी होटलमा सामूहिक छलफल गर्ने समेत बताइएको छ। हायान बंगलादेश हुँदै नेपाल आएकी हुन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई आज वीरगञ्जमा नागरिक अभिनन्दन गरिँदैछ। विभिन्न 9वटा संघ संस्थाहरूले सामूहिक रूपमा वीरगञ्जस्थित लाल बंगलामा पूर्व राजाको अभिनन्दन गर्न लागेका हुन्। राजा सहितको प्रजातन्त्र तथा 2047 सालको संविधान पुनः बिउताउन अपरिहार्य भएकाले अभिनन्दन गर्न लागि आयोजकको भनाइ छ। पूर्व राजा शाह पुस 23 गतेदेखि बाराको सिमरामा बस्दै आएका छन्। उनले यसअघि बारा, पर्सा, रौतहट र सर्लाही र मकवानपुरमा भएका धार्मिक कार्यक्रममा सहभागिता जनाएका थिए। उसले पुस 28 गते सर्लाहीको बरहथवा मुक्तेश्वर महादेव मन्दिरमा पूजा अर्चना गरेका थिए। त्यसैगरी माघ 2 मा रौतहटको शिवनगर स्थित शिव मन्दिरमा र माघ 4 मा बाराको महागढीमाई मन्दिरमा पूजा अर्चना गरेका थिए। गत आइतबार उनले मकवानपुरका विभिन्न धार्मिक स्थलको भ्रमण गरेका थिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाल वायु सेवा निगमलाई देशकै गौरवको विषय बनाउनु पर्ने बताएका छन्। शनिबार निगमको सिनामंगल स्थित प्रधान कार्यालय भवनको शिलान्यास गर्दै मन्त्री किराँतीले निगम अन्तर्राष्ट्रिय जगतमा चिनाउने देशको मुहार भएकाले निगमलाई राम्रो बनाउनु पर्ने बताएका हुन्। उनले सबैले इमान्दार भएर काम गरे एक वर्षमै निगमको मुहार फेरिने दावी समेत गरे। मन्त्री किराँतीले आफू मन्त्री बनेपछि गरेको एक वर्षको कामले कछुवाको गतिमा भए पनि निगमलाई राम्रो र व्यवस्थित बनाएको जिकिर समेत गरे। उनले आजबाट निगमको गाडीमा गियर चेन्ज भएकाले स्पिडमा काम अघि बढ्ने बताए।
आज हामीले आफ्नै सम्पत्तिमाथि जे कुरा भूमि पूजन गरेर, भूमिको पूजा गरेर, अर्थात् मातृको पूजा गरेर हामी अगाडि बढेका छौँ। मलाई लाग्छ आजदेखि निगमको गाडीमा गियर चेन्ज हुनुपर्छ। मलाई लाग्छ आजदेखि गियर चेन्ज भएको छ, यसले अब स्पिड चाहिँ लिन्छ भन्ने मलाई विश्वास छ। सबैले एकचोटि बल गरौँ।
कार्यक्रममा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीले निगमको प्रगतिका लागि प्रयास भइरहेकाले नयाँ बन्ने भवनले संस्थाको विकासमा सहयोग पुग्ने बताए।
निगमको सेक्टरहरू बढोस् र निगम उच्च तहमा पुगोस् भन्ने जुन उत्कट अभिलाषा छ त्यसलाई हामीले मूर्त रूप दिनुपर्छ र त्यसैको सन्दर्भमा यो लुछिएको मिचिएको जग्गाहरूलाई संरक्षण गरेर आफ्नै भवन, आफ्नै कार्यालय र यसका इनफ्लाइट किचन, गाडी पार्किङको लगायतका अन्य संरचनाहरू बनाउने कुरामा हामी जुन किसिमले अगाडि बढेको छौँ, मन्त्रालयले, नेपाल सरकारले पनि हामीलाई सहयोग गर्नेछ भन्ने कुरामा आशावादी छौँ।
नेपाल वायु सेवा निगमको सिनामंगल स्थित आफ्नै जग्गामा कार्यालयको शिलान्यास भएको हो। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले आफूले अहिलेसम्म टकरावको राजनीति नगरेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित कलेन्द्र जयसवालद्वारा लिखित पुस्तक फल्स फ्रन्ट पेजको विमोचन गर्दै उपप्रधानमन्त्री खड्काले आजका दिनसम्म आफूले सामाजिक सञ्जालबाट आक्षेपको राजनीति नगरेको दावी गरेका हुन्। उनले नेपालका सञ्चार माध्यममा आफ्नो लगानी नरहेको पनि स्पष्ट पारे। उपप्रधानमन्त्री खड्काले आफू अझै नेता हुन बाँकी नै रहेको आभास हुने पनि बताए।
रहेको छ भन्ने कुरा सन्दर्भ जोड्नुभयो। अब त्यो सन्दर्भमा किशोरजीको त्यो भनाइले म अझै नेता हुने ठाउँमा पुगिसकेका रहेनछु भन्ने कुरा आज अनुभव भयो।
उपप्रधानमन्त्री खड्काले संविधान निर्माणको अन्तिम चरणमा जाँदा प्रत्येक शीर्ष नेताहरूको बैठकमा 99.99% सबै निर्णायक चरणमा सहभागी हुने कर्णालीको नागरिक आफू रहेको दावी पनि गरे। आज काठमाडौँमा यस वर्षकै सबैभन्दा धेरै चिसो भएको छ। आज बिहान काठमाडौँको न्यूनतम तापक्रम 2.5 डिग्री सेल्सियस रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हिजो र अस्ति काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस थियो। काठमाडौँ उपत्यका सहित देशभर चिसो बढेको छ। हिमाली भेगको तापक्रम शून्यबाट पनि तल झरेको छ भने तराई मधेसमा पनि तापक्रम 1-2 डिग्रीसम्म पुग्ने गरेको छ। जुम्लाको -5.2, मुस्ताङ जोमसोमको -5.5 र दोलखा जिरीको -1 डिग्री सेल्सियस छ। यस्तै डडेलधुराको 2.1, दिपाइलको 1.9, वीरेन्द्रनगरको 2.6 र ताप्लेजुङको तापक्रम 3 डिग्री सेल्सियस रहेको छ। आज पनि देशका धेरै ठाउँमा बदली भएको छ, तर पानी पर्ने सम्भावना नरहेको महाशाखाले जनाएको छ। कोशी, गण्डकी र बागमती प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहेको तथा अन्य पहाडी भूभागमा भने मौसम सफा नै रहेको छ। हिमाली तथा उच्च पहाडी भूभागमा हल्का हिमपातको सम्भावना रहेको तथा तराईमा भने बाक्लो हुस्सु तथा कुहिरो लागिरहेको महाशाखाले जनाएको छ। सांसदहरूले राज्यका महत्त्वपूर्ण अभिलेख तथा ऐतिहासिक दस्तावेजहरू नष्ट गर्नेलाई राष्ट्रद्रोह सरहको मुद्दा चलाएर कारवाही गर्नुपर्ने बताएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा अभिलेख संरक्षण ऐन 2046लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा सांसदले राज्यको ऐतिहासिक दस्तावेज तथा अभिलेखहरूलाई नष्ट गर्नेलाई राष्ट्रद्रोह सरहको मुद्दा चलाउनु पर्ने धारणा राखेका हुन्। बैठकमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले राज्यका महत्त्वपूर्ण अभिलेख नष्ट गर्नेलाई 3-5 वर्षको सजायले नपुग्ने बताए।
राष्ट्रघाती काम हो नि त्यो त। यत्र महत्त्वपूर्ण अभिलेखहरू हुन्छन्। त्यसैले यो सजाय सम्बन्धी व्यवस्था कसरी कसले गरेको यो पनि प्रश्न उठ्छ। हेर्नुहोस्, यति हल्का ढङ्गले चाहिँ यो विधेयक तयार गर्दाखेरि यति हल्का ढङ्गले विधेयक तयार गर्ने कुरा पनि आपत्तिजनक छ।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले ऐतिहासिक दस्तावेज नष्ट गर्नेलाई राष्ट्रद्रोह सरहको कारवाही हुनुपर्ने बताइन्।
हाम्रो देशको इतिहास होइन, सन्धिहरू छन्, महत्त्वपूर्ण कागजातहरू छन्, यो सबै डिस्ट्रोय गरे पनि 5000 रुपियाँ भनेपछि एउटा माफियाले म पैसा दिन्छु ल डिस्ट्रोय गर भनेर कसैलाई परिचालन गर्यो भने 3000 रुपियाँ 5000 रुपियाँमा छुट्ने रहेछ नि त। त्यसकारण मेरो समितिसँग विनम्र अनुरोध के छ भन्दाखेरि हाम्रो इतिहास भनेको हामी हौँ, हामीले इतिहासलाई जोगाउनुपर्छ। त्यसकारण यसको दण्ड सजाय चाहिँ एकदमै कडा गर्नुपर्छ।
नेकपा एमालेका सांसद रघुजी पन्तले राष्ट्रिय महत्त्वका कागजातहरू नेपाल बाहिर लैजान दिन नहुनेमा जोड दिए।
किनभने हिस्टोरिकल डकुमेन्टहरू लाँदाखेरि भन्नुहोस्, प्लेनमा लाँदा प्लेन एक्सिडेन्ट भयो भने त्यो त गयो, अथवा अरू कुनै माध्यमबाट जाँदाखेरि त्यो लस्ट भयो भने त लस्ट भयो। त्यसो हुँदाखेरि त्यो लैजानै पर्ने अपरिहार्य कारण चाहिँ के हो? त्यसको प्रतिलिपि कुनै ठाउँमा अब पाण्डुलिपिहरू एक्जिबिसन जस्तो राष्ट्रिय अभिलेखालयमा रहेका कतिपय पाण्डुलिपिहरू त्यो सार्न किन मानिरहेको छैन अरे भन्दाखेरि त्यसलाई अलिकति चलाउन साथ हल्लाउन साथै त्यो चाहिँ धुलिया आफै टुक्रा टुक्रा भएर जाने अवस्थामा छ। भन्दाखेरि कतिपय हिस्टोरिकल डकुमेन्टहरू त्यस्तो अवस्थामा हुन्छन् भने तिनीहरूलाई प्लेसिङ गर्दाखेरि त्यो तिनीहरूको त्यो नष्ट हुने खतराहरू हुन्छ।
छलफलका क्रममा सांसद पन्तले विधेयकमाथि छलफल हुँदा मन्त्री अनिवार्य उपस्थित हुनुपर्ने माग राखेपछि बैठक स्थगित भयो। प्रतिनिधि सभा नियमावलीमा समितिको गणपूरक संख्या नपुगेमा समितिको सभापतिले बैठकको कार्य स्थगित गर्न वा अर्को कुनै समय वा दिनसम्मका लागि बैठक स्थगित गर्न सक्ने व्यवस्था छ।
यसको प्रस्तावना चाहिँ प्रायःजसो विधेयकको अन्तिम।
त्रिभुवन विमानस्थलमा प्रहरीबाट अध्यागमनका कर्मचारीमाथि हातपात भएको घटनाबारे छानबिन गर्न गृह मन्त्रालयले समिति गठन गरेको छ। शुक्रबार अध्यागमनका कर्मचारी र प्रहरी बीच विवाद हुँदा प्रहरीले कर्मचारीलाई कुटपिट गरेका थिए। घटनामा गम्भीर ध्यानाकर्षण भएको बताउँदै गृह मन्त्रालयले सहसचिव थानेश्वर गौतमको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति बनाएको जनाएको छ। समितिका सदस्यमा डीआईजी राजेशनाथ बास्तोला र अध्यागमन प्रशासन शाखाका उपसचिव कुलबहादुर जीसी छन्। समितिलाई 3 दिनभित्र राय सहितको प्रतिवेदन पेश गर्न भनिएको छ। शुक्रबार बिहान अध्यागमनका अधिकृत छायालाल मोक्तानसँग प्रहरीको विवाद भएको थियो। डिपार्चरबाट अराइभलतर्फ आउने क्रममा भएको चेकिङमा विवाद भएपछि प्रहरीले मोक्तानलाई कुटपिट गरेको सीसीटीभी फुटेजमा देखिएको छ। सीसीटीभी फुटेज हेरेपछि प्रहरीले अध्यागमन प्रमुख गोगन बहादुर हमाललाई पनि हातपात गरेका थिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। मिटर ब्याज पीडितलाई न्याय दिन भन्दै जाँचबुझ आयोगले 8 महिना लगाएर तयार पारेको प्रतिवेदन कार्यान्वयनमा सरकार आफै अलमलमा परेको छ। गौरीबहादुर कार्कीको नेतृत्वमा गठित 3 सदस्यीय आयोगले 8 महिनामा 28,000 निवेदन सङ्कलन गरे पनि प्रतिवेदन कार्यान्वयनमा प्रगति हुन नसकेको हो।
सरकारले गठन गरेको मिटर ब्याज पीडित जाँचबुझ आयोगले सबैभन्दा बढी मधेसका 8 जिल्लामा 21,500 उजुरी सङ्कलन गरेको थियो। तीमध्ये महोत्तरीमा मात्र 3,413 उजुरी परेका छन्। तर अधिकांश पीडितले अझै न्याय पाएका छैनन्। जिल्लामा 587 निवेदनमा मिलापत्र भएको जिल्ला प्रशासन कार्यालय महोत्तरीको दावी छ।
ऋणीले पनि आफ्ना मान्छे लिएर आउने, धनीले पनि आफ्ना मान्छे लिएर आउने र उनीहरूको मान्छे छलफलमा उपस्थित हुने र उहाँहरूले के कारोबार गर्नु भन्ने कुरा हामीलाई थाहा नहुन सक्छ। तर यति भन्न सकिन्छ कि कार्यालयमा कुनै पनि किसिमको कारोबार छैन, कसै कुनै बिचौलियाहरू पनि छैनन्।
मिलापत्र भए पनि पुरानै कागजका आधारमा अदालत जाने भन्दै साहुले पीडितहरूलाई धम्क्याउँदै आएका छन् भने मिलापत्रको पर्खाइमा रहेका करिब 2,826 परिवारको भविष्य अन्यलमा छ।
पार्टी पार्टीका पनि चलखेल भइरहेछन्, तर यहाँ पीडितहरूको पीडितबाट नै अहिलेसम्म मुक्ति पाएको छैन। पीडितले पीडितलाई अझै पीडित पार्न यहाँका साथीहरूले खोज्दैछन्।
पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले सङ्कलन गरेको उजुरी सहितको प्रतिवेदन कार्यान्वयन गर्नुको सट्टा वडा वडामा नयाँ निवेदन दर्ता भिड लागेको छ। आयोगको प्रतिवेदन अनुसार प्रमुख जिल्ला अधिकारीको नेतृत्व र निर्देशनमा मिटर पीडितका गुनासा र उजुरीको फर्छ्यौट हुनुपर्ने हो, तर त्यसअनुसार काम हुन सकेको छैन।
प्रुफ लिएर हामीलाई पनि दिनुहोस् होइन। त्यस्तो छ भने हाम्रो समितिको मान्छे भने त्योमाथि पनि कारवाही गर्न हामी तयार छौँ होइन। तर हामीसँग प्रमाणै छैन, प्रमाण भेट्दैन, कसैले दिन पनि मान्दैन होइन। तर भन्न चाहिँ भनिरहेछ। तर यस्तो छ कि यहाँ साहु महाजनहरूले पनि प्रचालित गरेर त्यस्तो त्यस्तो बिचौलियाहरूले पठाएको छ कि जानुहोस् त्यो समितिको नाम बदनाम गर्नुहोस्, त्यस्तो पठाएको छ। तर अहिलेसम्म फाइन्ड आउट भएको छैन।
आयोगको म्याद सकिएपछि मिटर ब्याजका उजुरीको छिनोफानो कसरी लगाउने भन्ने बारेमा सरकारले कुनै नीति बनाएको छैन। गृहले तागेता नगरेपछि जिल्ला प्रशासन कार्यालय र प्रहरी पनि मौन बसेका छन्। सरकारले गठन गरेको आयोगको प्रतिवेदन कहाँ छ? अब न्याय कसरी मिल्छ भन्नेमा पीडित मात्र होइन, स्वयं आयोग समेत अन्यलमा देखिएको सरोकारवालाको भनाइ छ।
मिटर ब्याजको नाममा बिचौलियाहरूको समिति बनाएको छ। साहु महाजनसँग पैसा लिने अरू बिचौलियाहरूले दलाली गरेर गर्ने, यसको कानुन विरुद्ध या तुरन्त भन्दा तुरन्त उसलाई चाहिँ रोक्नु पर्यो।
मिटर ब्याज पीडितले भने महोत्तरीका 15वटै पालिकाको 138 वडाले ऋणीलाई बेवास्ता गरेर दोब्बर तेब्बर बढी लेखिएको तमसुक प्रमाणीकरण गरिसकेको आरोप लगाएका छन्। वडाले साहुको तमसुककै आधार मानेर लेनदेनको मामिला दर्ता गर्न थालेपछि महोत्तरीका स्थानीय तहमा मिटर ब्याजी पीडित सङ्घर्ष समितिले पुनः आन्दोलन समेत थालेका छन्। कमलेश मण्डल, महोत्तरी।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाली कंग्रेस पार्टीको धर्म देशको हित गर्नु भएको बताएका छन्।
शुक्रबार 78औं स्थापना दिवसको अवसरमा नेपाली कंग्रेस केन्द्रीय कार्यालयले आयोजना गरेको श्रद्धा संकल्प र सम्मान कार्यक्रममा महामन्त्री थापाले कंग्रेस पार्टीको धर्म देशको हित गर्नुभएको बताएका हुन्। उनले कंग्रेसको धर्म भुइँमा बसेका जनतालाई माथि उठाउने भएको उल्लेख गर्दै त्यसका लागि आफूहरू सरकार अथवा भुइँमा जहाँ बस्नु परे पनि तयार रहेको बताए। महामन्त्री थापाले कंग्रेस पार्टी कुनै एउटा निर्वाचनको चिन्ता गर्नका लागि मात्रै स्थापना नभएको स्पष्ट पारे। महामन्त्री थापाले माघ 16 शहीद दिवसको अवसरमा पार्टीको 6743वटा वडामा कार्यक्रम हुने भन्दै सो कार्यक्रममा सम्बन्धित वडामा क्रियाशील सदस्यता भएका सबै नेताहरूलाई जान आग्रह गरे। सप्तरीको बिसपुर गाउँपालिकाको एक गोदाममा आगलागी हुँदा अस्पताललाई भनी खरिद गरिएको 1.5 करोड बराबरका मेडिकल उपकरण तथा औजार जलेर नष्ट भएको छ। तत्कालीन प्रमुख प्रशासकीय अधिकृत ललन कुमार यादवले 15 बेडको अस्पतालका लागि खरिद गरेको मेडिकल उपकरण तथा औजारको गोदाममा गैराती आगलागी भएको हो। सामान नष्ट गराउनकै लागि आगो लगाइएको हुन सक्ने आशंका गरिएको छ। घटनाबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत अनुसन्धान थालेको छ। घटनामा गाउँपालिकाका अध्यक्ष लीला यादवले घटनामा स्वास्थ्य शाखा प्रमुख सुनिल यादव र वडा अध्यक्ष परमानन्द यादवको पनि संलग्नता रहेको आशंका गर्दै छानबिन गर्न माग गरेका छन्। 15 बेडको अस्पतालका लागि खरिद गरिएको उक्त सामग्री प्रयोग गर्ने अस्पताल नै गाउँपालिकामा नभएको पनि खुल्न आएको छ। रूपन्देहीका कुखुरा पालक किसानलाई व्यापारी र सप्लायर्सले कुखुराको तौल लिँदा ठग्ने गरेको पाइएको छ। रूपन्देहीको ओम सतिया 5 पटखौरीका किसान सुजित चौधरीको कुखुरा तौलिने क्रममा उनीहरूले डिजिटल तराजु प्रयोग गरी ठगी गरेको तथ्य बाहिरिएको हो। बुटौलको मदाने पोल्ट्री सप्लायर्सका दामोदर पौडेल र डीके पोल्ट्री सप्लायर्सका मदन पन्थले 3वटा गाडीमा 12 क्विन्टलका दरले कुखुरा रिमोटबाट चल्ने डिजिटल तराजुमा तौलेर राखे। तर उनीहरूले लिएको तौल फार्म सञ्चालक चौधरीलाई शङ्का लागेर पुनः तौल लिन आग्रह गर्दा नमानेपछि ठगी भएको खुलेको हो। तौलमा ठगी गरेको पाइएपछि कुखुरा खरिद गर्न ल्याएका 3वटा बलेरो गाडी इलाका प्रहरी कार्यालय धकधैले नियन्त्रणमा लिएको छ। 3वटा गाडीमा गरेर करिब 70,000 रुपैयाँ बराबरको कुखुरा व्यापारीले किसानबाट ठगी गर्न खोजेको देखिन्छ। तराजुमा बदमासी गरिएको पुष्टि भए कानून अनुसार अघि बढ्ने प्रहरीले जनाएको छ। रूपन्देहीका 400 बढी कुखुरा पालक किसान छन्। यहाँ उत्पादित कुखुरा बाहिरी जिल्लामा पनि जाने गरेको छ। मोरङको उर्लाबारी 1 चारघरे क्षेत्रमा भेटिएको हिउँ चितुवा सदर चिडियाखाना जावलाखेल ल्याइएको छ। गत बुधबार मोरङको उर्लाबारी 1 चारघरे क्षेत्रमा भेटिएको वयस्क भाले हिउँ चितुवा शुक्रबार जावलाखेलमा ल्याइएको हो। शुक्रबार राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले पत्रकार सम्मेलन गर्दै मोरङको उर्लाबारी 1 चारघरेमा भेटिएको हिउँ चितुवालाई उद्धार गरेर जावलाखेल सदर चिडियाखाना ल्याइएको जानकारी दिएको हो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक डाक्टर सिन्धु ढुङ्गानाले उर्लाबारी क्षेत्रमा हिउँ चितुवा भेटिनु अस्वाभाविक भएको बताए। राष्ट्रिय प्रकृति संरक्षण कोषका सदस्य सचिव शरद चन्द्र अधिकारीले नेपालमा भेटिने समस्याग्रस्त वन्यजन्तुको उद्धार र संरक्षणमा राष्ट्रिय प्रकृति संरक्षण कोष जोडिँदै आएको बताए। उनले उर्लाबारीमा भेटिएको चितुवालाई सानैदेखि मानिसहरूले संरक्षण गरेर राखेको हुन सक्ने आशंका व्यक्त गरे। वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खरालले हिमालमा बस्ने हिउँ चितुवा गर्मी स्थान मोरङको उर्लाबारीमा भेटिनु भनेको जलवायु परिवर्तनले नेपालमा पारेको प्रभावको पहिलो इन्डिकेटर भएको बताए। हिउँ चितुवा विज्ञ प्राध्यापक डाक्टर करण बहादुर शाहले हिउँ चितुवा असामान्य किसिमबाट उर्लाबारी पुगेको हुन सक्ने बताए। उनले उर्लाबारीमा प्राकृतिक रूपमा हिउँ चितुवा आउँदा ताप्लेजुङ, कञ्चनजङ्घा, सोलुखुम्बु, मकालु वा सङ्खुवा सभादेखि आउनुपर्ने बताए। पूर्व कञ्चनजङ्घादेखि पश्चिम अपिनप्पा संरक्षण क्षेत्रसम्म मुख्य गरी हिमाली क्षेत्रमा हिउँ चितुवा पाइन्छ। नेपालमा 2000 देखि 6000 सम्मको उचाइमा रहेका 12 संरक्षित क्षेत्र तथा आसपासका स्थान हिउँ चितुवाका सम्भावित वासस्थान हुन्। नेपालमा 201 देखि 400 सम्म हिउँ चितुवा रहेको अनुमान छ। अबको पालो एभिन्युज एट बिजनेस। नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाको ऋण नतिरेर वा काटिएको चेक नसाटिएर कालो सूचीमा पर्ने क्रम बढेको छ। नेपाल राष्ट्र ब्याङ्कको कर्जा सूचना केन्द्रको तथ्याङ्क अनुसार गएको साउनदेखि पुससम्म 6 महिनामा मात्रै 23,000 भन्दा धेरै व्यक्ति कालो सूचीमा परेका छन्। गएको आर्थिक वर्षमा 34,000 मानिस कालो सूचीमा परेका थिए। पछिल्ला दिनहरूमा दिनमै 400 सम्म मानिस कालो सूचीमा पर्ने गरेका पाइएको छ। केन्द्रको तथ्याङ्क अनुसार 10 वर्ष अघिसम्म एक वर्षमा कालो सूचीमा परेको जति संख्या अहिले 2-3 दिनमै पर्न थालेका छन्। विशेष गरी कोभिड महामारीका बेला आएको सहुलियत कर्जा र त्यसबेला सेयर बजार बढ्दा भएको लगानीपछि कालो सूचीमा पर्ने क्रम धेरै बढेको पाइन्छ। एक वर्षसम्म ब्याङ्क तथा वित्तीय संस्थाको ऋणको सावा ब्याज किस्ता भुक्तानी नगरेमा वित्तीय संस्थाले कालो सूचीमा राख्ने प्रक्रिया अघि बढाउन सक्छ। कालो सूचीमा पर्ने बढ्नु भनेको समग्रमा देशको आर्थिक अवस्था शिथिल हुनु रहेको अर्थविदहरू बताउँछन्। व्यवसायीहरू अहिले नेपालमा बितेको 40-50 वर्ष यताकै बढी मन्दी देखिएको बताउँछन्। आफूहरूले दशौं अर्ब भुक्तानी नपाउनु र सरकारको पुँजीगत खर्च निकै कम हुनुले पनि अहिलेको मन्दी बढ्नुमा भूमिका खेलेको निर्माण व्यवसायीहरूको भनाइ छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारले चालु आर्थिक वर्षमा निर्धारण गरेको लक्ष्य अनुसार राजस्व उठ्न नसकेको बताएका छन्। शुक्रबार अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा उनले राजस्वको दृष्टिकोणबाट सरकार अझै धेरै दबावमा रहेको बताएका हुन्। मन्त्री महतले राजस्व केही वृद्धि भए पनि लक्ष्य अनुसार उठ्न नसकेको बताए।
तर जुन लक्ष्य निर्धारण गरेका थियौँ त्यो अनुसार हुन सकेका छैन। त्यो नहुनुको कारण एउटा त राजस्व संरचनामा परिवर्तन आइरहेको छ। डिजिटल युगमा संसारै अगाडि बढेको छ, हामी पनि पछ्याउँदैछौँ।
मन्त्री महतले विद्युतीय सवारी साधनहरूको आयात इन्धनमुखी सवारीको भन्दा दोब्बर बढी भएकाले पनि भन्सार राजस्व कम उठेको गुनासो गरे। इन्धनमुखी सवारी साधनको तुलनामा विद्युतीय सवारी साधनको भन्सार न्यून राखेकाले पछिल्लो आँकडामा 34-35 अर्ब कम भन्सार राजस्व उठेको दावी उनको थियो। कार्यक्रममा व्यवसायीहरूले भने सरकारले भन्सारबाट हुने अवैध कारोबार रोक्न नसक्दा राजस्वमा कमी आएको बताए।
डिजिटाइजेसन सम्बन्धी पनि माननीय मन्त्रीज्यूबाट समुद्घाटन भएको छ। सक्दो यो भन्सार प्रशासनलाई हामीले एउटा डिजिटाइजेसन, फेसलेस र कन्ट्याक्टलेस गरेर गर्यो भनेदेखि पक्कै पनि हामीले यो भन्सार प्रविधि अन्तर्गत राजस्वमा पनि वृद्धि हुने र व्यवसायलाई झन्झटिलो कुराहरूबाट पनि मुक्त हुने कुरा म राख्न चाहन्छु।
व्यवसायीहरूले भन्सार बिन्दुबाट नै अवैध कारोबार हुने गरेको भन्दै सरकारले रोक्न नसकेको गुनासो गरेका हुन्। भन्सारमा आयातकर्ताको विवरण, उपभोग्य म्याद गुज्रिने अवधि आदि मापदण्ड पूरा नगरेका वस्तुहरू भन्सार बिन्दुमा नै रोक लगाउने भनिए पनि कार्यान्वयन फितलो देखिएको व्यवसायीहरूको भनाइ थियो। झापाका प्रमुख जिल्ला अधिकारी बन्धुप्रसाद बास्तोलाले राजस्व चुहावट नियन्त्रणमा खुल्ला सीमा नै मुख्य चुनौती देखिएको बताएका छन्। शुक्रबार मेची भन्सार कार्यालयले आयोजना गरेको 72औं अन्तर्राष्ट्रिय भन्सार दिवस समापन समारोहमा प्रमुख जिल्ला अधिकारी बास्कोटाले राजस्व चुहावटको मुख्य समस्या नै खुल्ला सीमा भएको बताएका हुन्। कार्यक्रममा भारत नक्सलवादी कस्टम डिभिजनकी असिस्टेन्ट कमिश्नर निमा लामु शेर्पाले दुई देशबीचको आयात निर्यातका उल्झन सुल्झाउन दुवैतर्फको राजस्वमा बढोत्तरी लगायतका विषयमा सघन छलफल आवश्यक रहेको बताइन्। कार्यक्रममा गत वर्ष सर्वाधिक राजस्व दाखिला गर्ने, निकासी गर्ने कम्पनी, कार्यालयका कर्मचारी र एभिन्युज कर्मी मुक्ति पौडेल लगायतलाई सम्मान गरिएको थियो।
अर्घाखाँचीको सिद्धगंगा नगरपालिकामा तेस्रो सिद्धगंगा कृषि पर्यटन तथा औद्योगिक व्यापार महोत्सव जारी छ। आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने उद्देश्यले महोत्सव आयोजना गरिएको हो। सिद्धगंगा नगरपालिकालाई व्यावसायिक पर्यटकीय हिसाबले देश विदेशमा चिनाउन नगरमा स्थापित भएका घरेलु तथा कृषिबाट उत्पादित वस्तुहरूको प्रवर्धन गर्नको लागि महोत्सवको आयोजना गरिएको सिद्धगंगा उद्योग वाणिज्य संघले जनाएको छ। सिद्धगंगा नगरपालिका वडा नम्बर 2 सीतापुरको गैरी खेतमा जारी महोत्सवले नगरभित्र उत्पादित वस्तुहरूको प्रवर्धन, पर्यटकीय क्षेत्रको प्रचार प्रसारका लागि निकै सहयोग पुर्याउने अपेक्षा गरिएको छ। माघ 23 सम्म सञ्चालन हुने महोत्सवमा 1 लाख भन्दा बढी दर्शकले अवलोकन गर्ने र 2 करोड भन्दा बढीको कारोबार हुने अपेक्षा गरिएको छ। अबको पालो कृषि खबर। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भूषालले प्रविधि मार्फत नै कृषि क्षेत्रको प्रगति गर्न सकिने बताएका छन्। शुक्रबार काठमाडौँमा 3 दिने कृषि सम्बन्धी बृहत अन्तर्राष्ट्रिय प्रदर्शनी छैठौं नेपाल एग्रिटेक मेलाको उद्घाटन गर्दै उनले सरकारले कृषि उत्पादनलाई अझ बढाउने गरी काम गरिरहेको बताएका हुन्। मन्त्री भूषालले उत्पादन वृद्धि गर्नका निम्ति उत्पादकत्व वृद्धि गर्नुपर्ने र लागत खर्च घटाउनु पर्ने र त्यसका लागि यान्त्रिकरण गर्नुपर्ने उल्लेख गरे।
आजसम्मको हामीले ढुङ्गे युगदेखि अहिले आएर जुन खालका यो अटोमेटिक मेसिनहरूको प्रयोग भएको छ, यो इतिहासलाई हेर्दाखेरि यही देखिन्छ। प्रविधिको विकास मार्फत कृषि क्षेत्रमा प्रगति हुन्छ।
कृषि मन्त्रालयका सचिव डाक्टर रेवती रमण पौडेलले किसानहरू ठगिने कुरालाई रोक्न जरुरी रहेको बताए। व्यवसायीहरूको अस्वस्थ प्रतिस्पर्धाका कारण किसानहरू ठगिने गरेको उनको भनाइ थियो।
इक्विपमेन्टहरू चाहिँ इम्पोर्ट हुन्छन्। त्यो इम्पोर्ट हुनुभन्दा अगाडि त्यो टेस्टिङ सेन्टरबाट पर्मिसन लिएर अनि त्यो मेसिन ल्याइसकेपछि त्यसलाई चाहिँ एकपल्ट लगेर त्यहाँ टेस्टिङ सेन्टरमा चाहिँ टेस्ट गराएर ओके भएपछि बल्ल किसानकोमा जाने किसिमले चाहिँ हामीले लैजानुपर्छ। होइन भने अहिले चाहिँ कस्तो देखिएको छ भने यो किसानहरू पनि ठगिने चाहिँ अवस्थाहरू चाहिँ अहिले आइरहेको चाहिँ हामीले देखिरहेका छौँ।
शुक्रबारबाट काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको कृषि सम्बन्धी बृहत अन्तर्राष्ट्रिय प्रदर्शनी माघ 14 गते आइतबारसम्म सञ्चालन हुनेछ। प्रदर्शनीमा स्वदेशी तथा विदेशी कृषि सम्बन्धी कम्पनीहरूका 100 भन्दा बढी स्टलहरू रहेका छन्। विशेष गरी कृषि सम्बन्धी भारत र चीनका कम्पनीहरूको स्टल मेला रहेको छ। प्रदर्शनीमा कृषिका विभिन्न विधाहरू कुखुरा पालन, माछा पालन, बाख्रा पालन, गाई भैँसी पालन, डेरी लगायत कृषिका नवीनतम औजार, उपकरण, केरा खेती, थोपा सिंचाई, विषादी रहित कृषि आदिका बारेमा जानकारी प्राप्त गर्न सकिन्छ। पर्वतको फलेवासमा माहुरी स्रोत केन्द्र स्थापना गरिएको छ। फलेवास नगरपालिका 10 कुर्घाका किसान मिन प्रसाद शर्माको छहरा मौरी फार्मलाई स्रोत केन्द्रको रूपमा विकास गरिएको हो। अगुवा किसान शर्माले गोला विस्तारका लागि रानी मौरी उत्पादनको शाही घार समेत बनाउँदै आएका छन्।
आधार बनाउने त्यो रोलर मेसिन किने होइन। कोही बेरोजगारी युवाहरूले यहीँ पैसा म कमाउँछु भनेर कसैले यदि भन्छ भने होइन, उसले विदेश जाने पैसो यहाँ मौरीमा लगानी गरेर म बस्छु भन्छ भने म ग्यारेन्टी साथ उसलाई विदेशमा कमाउने पैसो उसलाई यहीँ कमाइन्छु भनेर म ग्यारेन्टी लिएर भन्न सक्छु।
10 वर्ष अघि एक घार माहुरीबाट शर्माले थालेको माहुरी पालन 200 घारमा विस्तार भएको छ। शर्माले खर्च कटाएर मौरी मह र घार बिक्री गरेर वार्षिक 20 लाखसम्म आम्दानी गर्दै आएका छन्। माहुरी पालनमा लागेका किसानलाई कृषि विकास निर्देशनालय गण्डकीले पनि सहयोग गर्दै आएको छ।
भन्ने अब योलाई यो रानो नयाँ रानोहरू उत्पादन गर्ने।
उहाँ चाहिँ एउटा शिक्षक भइकन पनि यो पेसाप्रति चाहिँ निकै लगनसितका साथ लागेको मैले पाएँ। र यो क्षेत्र जुन छ फलेवास नगरपालिका, यो क्षेत्र अलिकति दक्षिणतिर फर्किया पनि छ र यहाँ प्रशस्त फलफुल खेती गरिन्छ। यहाँ सुन्तला जात फलफुल हुन्छ भने साथसाथै यो हिउँदे बालीहरूमा तोरीहरूको पनि प्रशस्त छ। अनि त्यसपछि चिउ के अरे यो पैँयुको पनि यहाँ फुलहरू फुल्ने भएको हुनाले चाहिँ मौरीको चरनको लागि खासै यहाँ कुनै समस्या छैन।
हेलो हजुर।
सेरेना जातको मौरी पालन गरिरहेका किसानलाई निर्देशनालयले तालिम र अनुदान दिँदै आएको हो। पर्याप्त चरन र पहाडी पातको लमतन्न फाँट भएको कुर्घा क्षेत्र माहुरी पालनको लागि उपयुक्त मानिन्छ। खबरको सिलसिला अझै जारी छ, हामीसँग रहनुहोला। अबको पालो एभिन्युज एट स्पोर्ट्स।
प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा बागमती प्रदेशले लुम्बिनी प्रदेशमाथि सहज जित निकालेको छ। त्रिवी क्रिकेट मैदानमा आज भएको खेलमा बागमतीले लुम्बिनीलाई 6 विकेटले पराजित गरेको हो। लुम्बिनीले दिएको 107 रनको लक्ष्य बागमतीले 17.2 ओभरमा 4 विकेट गुमाउँदै भेटाएको हो। बागमतीलाई जित दिलाउन ईशान पाण्डेले 50, कप्तान रेत गौतमले 24 तथा आशुतोष घिरैयाले 14 रनको योगदान दिए। लुम्बिनीका लागि निर्मल गुरुङले 2 तथा कृष्ण कार्की र अभिषेक गौतमले 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको लुम्बिनी 32.2 ओभरमा अलआउट हुँदै 106 रनमा समेटिएको थियो। लुम्बिनीका लागि कप्तान सुशान्त थापाले सर्वाधिक 28 रनको योगदान दिए। त्यस्तै निर्मल गुरुङले अभिजित 27, प्रज्वल थापाले 14 तथा विराट भण्डारीले 13 रन बनाए। बागमतीका लागि सूर्य तामाङले 6, विपिन आचार्यले 2 तथा प्रतीश जेसी र क्रिजन गुरुङले 1-1 विकेट लिए। बागमतीले 9 खेलमा 6मा जित सहित 12 अङ्कका साथ लिग चरण टुङ्गाएको छ। बागमतीले अब शीर्ष 2 र शीर्ष 4मा पुग्न अन्तिमसम्म कुर्नुपर्नेछ। लिग तालिकामा शीर्ष 2मा रहने टोलीले उपाधिका लागि खेल्नेछन् भने शीर्ष 4ले 3 दिवसीय खेल हुने एलिट ट्रफीमा प्रतिस्पर्धा गर्नेछ। गण्डकी भने 6 खेलमा 2 अङ्कसहित 9औं स्थानमा छ। आहारा र पोखरा गोल्ड कपका आजदेखि क्वार्टर फाइनलका खेल सुरु भएको छ। पोखरा रङ्गशालामा जारी 23औं संस्करणको पहिलो क्वार्टर फाइनलमा थ्री स्टार क्लब र आमन्त्रित भुटानी क्लब पारो एफसी बीच प्रतिस्पर्धा भइरहेको हो। प्री क्वार्टर फाइनलमा आयोजक सहारालाई 2-1ले हराउँदै थ्री स्टार अन्तिम 8मा आइपुगेको हो भने भुटानी क्लब पारो वाई पाउँदै सिधै क्वार्टर फाइनल पुगेको हो। भुटानी लिग विजेता क्लब पारोको यो पहिलो सहभागिता हो। थ्री स्टारको कप्तानमा योगेश गुरुङ छन्। क्लबकै पूर्व कप्तान विक्रम लामाको प्रशिक्षणमा प्रतिस्पर्धामा होमिएको टिममा विराज महर्जन, आशिष चापागाई, आदित्य शाक्य, दिपेश आले मगर, अभिषेक बराल लगायत छन्। सहारासँगको खेलमा महर्जन भने बेन्चमा थिए। त्यस्तै आमन्त्रित क्लब पारो एफसीले आहाराको नवप्रवेशी क्लब हो। पुष्पलाल शर्माको प्रशिक्षणमा मैदान उत्रिन लागेको हो। आजको खेल जित्ने टिम सेमी फाइनल पुग्नेछ र माघ 17 गते जावलाखेल र मनाङ मर्स्याङदी मध्ये एकजनासँग फाइनलका लागि प्रतिस्पर्धा गर्नेछ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले जनतामा छाएको निराशा चिर्न र स्थानीय स्तरका गुनासा सुन्नका लागि पार्टीले संवाद यात्राको सुरुवात गरेको बताएका छन्। आज झापाको मेची पुल नजिकै आयोजना गरिएको यात्रा शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले नेपाली समाजलाई निराशाबाट बाहिर निकाल्ने प्रयास स्वरूप यात्रा आरम्भ गरेको बताएका हुन्। उनले यात्रा आफ्नो व्यक्तिगत नभएर पार्टीको समुदायसँग जोड्ने अभियान भएको स्पष्ट पारे। नेपाली कंग्रेसका नेता एवं नवनिर्वाचित राष्ट्रिय सभा सदस्य कृष्ण प्रसाद सिटौलाले पार्टीका लागि नभई राष्ट्र र जनताका लागि काम गर्नुपर्ने बताएका छन्। झापामा आयोजित गगन थापाको संवाद यात्राका क्रममा बोल्दै उनले गणतन्त्र ल्याएको कंग्रेसले जनताका लागि काम गर्नुपर्ने बताएका हुन्। उनले यात्राका क्रममा किसान मजदुरका समस्या बुझ्न सुझाव पनि दिए। नेकपा एमालेका महासचिव शंकर पोखरेलले विकास निर्माणका काममा वर्तमान सरकार असफल भएको आरोप लगाएका छन्। नेकपा एमाले बागलुङले आयोजना गरेको कार्यकर्ता भेटघाटमा महासचिव पोखरेलले वर्तमान सरकारले जनताका पक्षमा काम गर्न नसकेको आरोप लगाएका हुन्। उनले राष्ट्रिय हितलाई केन्द्रमा राखेर काम गर्न कार्यकर्ताहरूलाई आग्रह समेत गरे। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति स्वर्णिम वाग्लेले पार्टीको कार्यवाहक सभापतिको जिम्मेवारी पाएका छन्। पार्टी सभापति रवि लामिछाने भारत भ्रमणमा रहेकाले कार्यवाहक सभापतिको जिम्मेवारी वाग्लेलाई दिएको हो। सभापति लामिछाने आज र भोलि भारतमा आयोजित कार्यक्रममा सहभागी हुने बताइएको छ। ताप्लेजुङको हिमाली क्षेत्रमा हिमपात भएको छ। शुक्रबारदेखि वर्षासँगै जिल्लाको उच्च हिमाली क्षेत्र तथा पाथिभरामा बाक्लो हिमपात भएको हो। शुक्रबार साँझ वर्षासँगै पाथिभरा मन्दिर सहितका उच्च क्षेत्रमा हिमपात भएको स्थानीयले बताएका छन्। वर्षासँगै पाथिभरा मन्दिर क्षेत्रमा हिमपात भइरहेको पाथिभरा क्षेत्र विकास समितिले जनाएको छ।
पाथिभरामा यो वर्ष तेस्रो पटक हिमपात भएको हो। यसअघि कार्तिकमा सामान्य हिमपात भएको थियो। नेपालका स्पिनर सुभाष भण्डारी अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको कारवाहीमा परेका छन्। दक्षिण अफ्रिकामा जारी अन्डर-19 विश्वकप अन्तर्गत दोस्रो खेलमा पाकिस्तान विरुद्ध गरेको गल्तीको कारण उनी कारवाहीमा परेका हुन्। उनलाई आईसीसीले एक डेमेरिट पोइन्ट दिएको छ। पाकिस्तान विरुद्ध 14औं ओभरमा भण्डारीले शाहजैब खानलाई अनावश्यक बल फ्याँकेपछि उनको काँधमा लागेको थियो। शहीद सप्ताह अन्तर्गत आज शहीद धर्मभक्त माथेमाको स्मरण गरिँदैछ। उनलाई प्राणदण्ड दिएको ठाउँ सिफल उकालोमा आज स्मृति सभा हुँदैछ। विक्रम सम्वत 1966 असोज 9 गते काठमाडौँको ओमबहालमा जन्मिएका माथेमालाई तत्कालीन राणा शासकको विरुद्धमा गतिविधि सञ्चालन गरेको आरोपमा विक्रम सम्वत 1997 माघ 13 गते सिफल उकालोमा रहेको बकाइनोको रुखमा झुन्ड्याएर प्राणदण्ड दिएको थियो। मुगलिन पोखरा सडक आयोजनाले पश्चिम खण्डमा पहिलो पटक कालोपत्रका लागि परीक्षण सुरु भएको छ। पृथ्वी राजमार्ग सडक खण्ड अन्तर्गत तनहुको शुक्ला गण्डकी नगरपालिकाको हलेदीमा कालोपत्रका लागि परीक्षण गरिएको हो। कालोपत्रमा प्रयोग गरिएका साधन तथा कच्चा पदार्थ परीक्षण गरिएको मुगलिन पोखरा सडक आयोजनाले जनाएको छ। जामुनेबाट कोत्रेसम्मको 5 किलोमिटर दूरी फागुन 15 भित्र कालोपत्र गर्ने तयारी छ। नेपालबाट विदेशमा गएर त्यहाँको नागरिकता लिइसकेका 30 जनाले गुल्मीबाट गैर आवासीय नागरिकता लिएका छन्। गुल्मी जिल्ला प्रशासन कार्यालयबाट गत कार्तिक महिनाको 19 गतेबाट गैर आवासीय नेपालीलाई नागरिकता प्रदान गर्न सुरु गरिएको थियो। यस्तो नागरिकता लिने संख्या पछिल्लो समय बढ्दै गएको प्रमुख जिल्लाधिकारी कृष्णप्रसाद शर्माले बताए। गायक तथा सर्जक मिलन लामा पनि क्यालिफोर्नियामा हुने 2860औं सोनाम लोसार नयाँ वर्षको अवसरमा हुने सांस्कृतिक कार्यक्रमका लागि अमेरिका पुगेका छन्। यस वर्ष पनि तामाङको operation society of California San Francisco Bay एरियामा हुने भएको छ। यसको लागि नेपालबाट कलाकारहरू जाने क्रम सुरु भएको छ। अबको पालो एभिन्युज एट मौसम। हाल देशका कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभाग लगायत मध्य प्रदेशमा आंशिक बदली रही बाँकी भूभागमा मुख्यतया सफा रहेको छ। दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 17 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 2.5 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:53 भयो भने सूर्यास्त 5:39 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।